यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आकाशवाणीबाट मन की बात कार्यक्रममा हालै जारी जनगणना अभियानमा पूर्ण जनभागीदारीको अपील गर्नुभएको छ। उहाँले भन्नुभयो, दिएको जानकारी पूर्ण रूपमा सुरक्षा। प्रधानमन्त्री नरेन्द्र मोदी भोलिदेखि सिक्किमको 2 दिने भ्रमणमा रहनुहुनेछ। उहाँले राज्यमा 4000 करोड़ रूपियाँ भन्दा बढ़ीका कैयन विकास परियोजनाहरूको उद्घाटन, शुभारम्भ र शिलान्यास गर्नुहुनेछ। पश्चिम बंगाल विधानसभा चुनावको दोस्रो तथा अन्तिम चरणको प्रचार भोलि समाप्त हुनेछ। विभिन्न राजनीतिक दलका नेताहरूले मतदाताहरूलाई आकर्षित गर्न अन्तिम प्रयास गरिरहेका छन्। निर्वाचन आयोगले 142 विधानसभा निर्वाचन क्षेत्रमा शान्तिपूर्ण र निष्पक्ष मतदान सुनिश्चित गर्न पुलिस र केन्द्रीय बलहरूलाई विस्तृत जिम्मेवारी दिएको छ। र आज गोर्खा जन पुस्तकालय खरसाङद्वारा बहुआयामिक व्यक्तित्व कथाकार शिवकुमार राईको 108औं जयन्ती पालन गरियो। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले तमिलनाडुको कलपक्कममा फास्ट ब्रीडर रिएक्टर संचालनमा सफलता हासिल गरेकोमा देशका परमाणु वैज्ञानिकहरूको प्रशंसा गर्नुभएको छ। आकाशवाणीबाट आज मन की बात कार्यक्रम मार्फत प्रधानमन्त्रीले परमाणु ऊर्जा यात्रामा यो ऐतिहासिक उपलब्धिले भारतलाई गौरवान्वित बनाएको बताउनुभयो। उहाँले भन्नुभयो, असैन्य परमाणु कार्यक्रमले राष्ट्र निर्माणमा महत्वपूर्ण योगदान पुर्याइरहेको छ। श्री मोदीले भारतको विकासको लागि सौर्य र पवन ऊर्जा आवश्यक छ तथा युवाहरूले रोजगारका अवसरहरू पाइरहेका बताउनुभयो। प्रधानमन्त्री मोदीले जारी जनगणना अभियानलाई विश्वकै सबैभन्दा ठूलो जनगणना अभियान भएको बताउनुभयो। उहाँले यस अभियानमा पूर्ण जनभागीदारीको लागि आह्वान गर्नुभयो। उहाँले जनगणना लागि सबै जानकारी डिजिटल रूपमा रेकर्ड भइरहेको भन्नुभयो।
जनगणना का अनुभव अलग होने वाला है। जनगणना 2027 को डिजिटल बनाया गया है। सारी जानकारी सीधे डिजिटल माध्यम में दर्ज हो रही है। घर घर जाने वाले कर्मचारियों के पास मोबाइल ऐप है, वे आपसे बात करके उसी में जानकारी दर्ज करेंगे। इस बार जनगणना में आपकी भागीदारी भी आसान बनाई गई है। आप खुद भी अपनी जानकारी दर्ज कर सकते हैं।
प्रधानमन्त्रीले भन्नुभयो, यस वर्ष 1 मईमा बुद्ध पूर्णिमा मनाइनेछ। उहाँले भगवान बुद्धका शिक्षाहरू मानवताको कल्याणका लागि सदैव प्रासंगिक रहनेछ भन्नुभयो। श्री मोदीले भन्नुभयो, देशले 9 मईमा पोचिसे वैशाखको अवसरमा गुरूदेव रविन्द्रनाथ टैगोरको जयन्ती मनाउनेछ। उहाँले गुरूदेव टैगोरको ग्राम कल्याणको दृष्टिकोणको पनि उल्लेख गर्नुभयो। श्री मोदीले विद्यार्थीहरूलाई गर्मीको छुट्टीको पूर्ण आनन्द लिन र केही नयाँ सिक्न सल्लाह दिनुभयो। उहाँले गर्मीको मौसममा आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्न विद्यार्थीहरूसित आग्रह गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलिदेखि सिक्किमको 2 दिवसीय भ्रमणमा रहनुहुनेछ। मंगलबार प्रधानमन्त्रीले गान्तोकको अर्किडेरियमको भ्रमण गर्नुहुनेछ, जहाँ राज्यको जैविक सम्पदा प्रदर्शन गर्न विश्व स्तरीय अर्किड अनुभव केन्द्र बनाइएको छ। उहाँले सिक्किमको पाल्जोर स्टेडियममा आयोजना हुने राज्यको 50औं स्थापना वर्षको समापन समारोहमा पनि भाग लिनुहुनेछ। यस अवसरमा श्री मोदीले राज्यमा 4000 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यका कैयन विकास परियोजनाहरूको उद्घाटन, शुभारम्भ र शिलान्यास गर्नुहुनेछ। यी परियोजनाहरू पूर्वाधार, सम्पर्क, स्वास्थ्य सेवा, शिक्षा, ऊर्जा, शहरी विकास, पर्यावरण, पर्यटन र कृषि लगायत विभिन्न क्षेत्रहरूसित सम्बन्धित छन्। यी परियोजनाहरू राज्यमा समग्र र समावेशी विकासलाई गति दिने उद्देश्यले तयार गरिएका हुन्। प्रधानमन्त्रीले नाम्ची जिल्लाको याङगाउँमा 100 बेड भएको आयुर्वेद अस्पताल र एनआईटी देउरामा 30 बेडको एकीकृत सेवा रिक्पा अस्पतालको पनि शिलान्यास गर्नुहुनेछ। श्री मोदीले नाम्ची र गान्तोक जिल्लाहरूलाई जोड्ने सिरवानी र तल्लो सामडोङमा टिस्टा नदीमाथि 2 डबल लेन स्टील पुलहरूको शिलान्यास पनि गर्नुहुनेछ। प्रधानमन्त्री 2 दिने सिक्किम भ्रमणले गर्दा बागडोगरा हवाई अड्डा क्षेत्रको 5 किलोमिटर परिधिभित्र निषेधाज्ञा जारी गरिएको छ। प्रधानमन्त्रीको सुरक्षालाई मध्यनजर सिलगढ़ी पुलिस आयुक्त कार्यालय।
कार्यालयले भोलि 27 अप्रेल बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म तथा 28 अप्रेलको दिन पनि बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म कुनै पनि ड्रोन उड़ाउन पूर्ण रूपले निषेध गरिएको। प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
समय पर बुआई, भरपूर उपज की गारंटी। मास्टर जी, एक किसान से बेहतर कौन जाने, बीज तो कब के बो दिए। मैं फसल की नहीं, एनपीएस पेंशन की बात कर रहा हूँ। NPS pension? हाँ, आज ही एनपीएस में पैसा जमा करना शुरू करो और अपना बुढ़ापा सुरक्षित करो। बुढ़ापा सुरक्षित? हाँ भाई, एनपीएस भारत सरकार के पीएफआरडीए द्वारा संचालित एक पेंशन योजना है, जिसमें आज से पैसा जमा करते रहने पर बुढ़ापे में हर महीने पेंशन मिलेगी। अधिक जानकारी के लिए आज ही संपर्क करें कॉमन सर्विस सेंटर या अपने बैंक से। बुढ़ापे में पेंशन की पक्की गारंटी के लिए एनपीएस जरूरी है।
समाचार सन्ध्यामा तपाईंहरूलाई पुनः स्वागत छ। पश्चिम बंगाल विधानसभा चुनावको दोस्रो तथा अन्तिम चरणको प्रचार भोलि समाप्त हुनेछ। विभिन्न राजनैतिक दलका नेताहरूले मतदाताहरूलाई आकर्षित गर्न अन्तिम प्रयास गरिरहेका छन्। मतदान 29 अप्रेलको दिन हुनेछ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले आज हुगली जिल्लाको आरामबाग र उत्तर 24 परगना जिल्लाको बनगाउँमा जनसभाहरूलाई सम्बोधन गर्नुभयो। श्री मोदीले सत्तारूढ़ तृणमूल कंग्रेसको भ्रष्टाचार र प्रशासनिक असफलताले मानिसहरूलाई संकटमा पुर्याएको र उनीहरूलाई हटाउने संकल्प अझ बलियो भएको बताउनुभयो।
टीएमसी की निर्ममता ने मां को रुला दिया, मां को सिंडिकेट और घुसपैठियों के हवाले कर दिया और बंगाल के मानुष को पलायन के लिए मजबूर कर दिया। साथियों, टीएमसी के महाजंगल राज में छोटे से छोटा नेता, छोटे से छोटा गुंडा भी खुद को सरकार समझता है।
किसानहरूको कल्याणलाई प्राथमिकता दिँदै श्री मोदीले भन्नुभयो, बीजेपी नेतृत्व केन्द्र सरकारले जुटको न्यूनतम समर्थन मूल्य एमएसपी दोब्बर गरेको छ। यसको खरिद 3 गुणा बढ़ाइएको छ र गहुँ र चामलको प्याकेजिङको लागि जुटको प्रयोग अनिवार्य गरिएको छ। प्रधानमन्त्रीले सन्देशखाली घटनालाई उद्धृत गर्दै मानिसहरूलाई परिवर्तनको लागि अपील गर्नुभयो र महिला सुरक्षाको मुद्दा उठाउनुभयो। यसैबीच वरिष्ठ बीजेपी नेता अमित शाहले नदिया जिल्लाको तेहट्टामा एक रयालीलाई सम्बोधन गर्नुभयो। श्री शाहले बीजेपी सरकार सत्तामा आयो भने महिला र बेरोजगार युवाहरूलाई प्रति महिना 3000 रूपियाँ र गर्भवती महिलाहरूलाई हेरचाहको लागि 21,000 रूपियाँ दिने वाचा पनि गर्नुभयो। उहाँले जलंगी नदीमा पुल निर्माणको मुद्दा पनि उठाउनुभयो र पुल निर्माणको काम अझै पूरा नभएको र बीजेपी सरकार बनेको 2 वर्षमा यो पूरा हुने आश्वासन दिनुभएको छ। तृणमूल कंग्रेसकी वरिष्ठ नेता ममता ब्यानर्जी आफ्नो निर्वाचन क्षेत्र भवानीपुरमा विभिन्न कार्यक्रमहरूमा भाग लिँदै हुनुहुन्छ भने पार्टी महासचिव अभिषेक ब्यानर्जीले पूर्व वर्धमानमा रयाली गर्नुभयो। राज्यमा पहिलो चरणको मतदान यसै महिनाको 23 तारीखमा भएको थियो। केरलम, तमिलनाडु, असम र केन्द्र शासित प्रदेश पुडुचेरीका साथ पश्चिम बंगालमा दुई चरणमा भएको मतदानको मतगणना 4 मईमा हुनेछ। निर्वाचन आयोगले पश्चिम बंगाल विधानसभा चुनावको दोस्रो चरणको लागि व्यापक सुरक्षा प्रबन्ध गरेको छ। राज्यमा पहिलो पटक ड्रोन क्यामेराहरूको प्रयोग गरिँदैछ। यसबाहेक केन्द्रीय बलका 2321 कम्पनी तैनात गरिएको छ। चुनावका लागि 142 सामान्य पर्यवेक्षक, 95 पुलिस पर्यवेक्षक र 61 जना व्यय पर्यवेक्षक पनि तैनात गरिँदैछन्। कोलकातामा सुरक्षा बलका सर्वाधिक 273 कम्पनी तैनात गरिएको छ। पहिलो चरणको मतदान समाप्त भएपछि निर्वाचन आयोगले दोस्रो चरणको तयारीलाई तीव्र बनाएको छ। 142 विधानसभा निर्वाचन क्षेत्रहरूमा शान्तिपूर्ण र निष्पक्ष मतदान सुनिश्चित गर्न आयोगले पुलिस र केन्द्रीय बलहरूलाई विस्तृत जिम्मेवारी दिएको छ। आज धनधान्य अडिटोरियममा आयोजित समन्वय बैठकमा विस्तृत सुरक्षा रणनीतिलाई अन्तिम रूप दिइयो। यसबारे सुन्नुहोस् हाम्रो संवाददाताबाट।
आयोग अनुसार सुरक्षा बलहरू मतदान केन्द्रमा मात्र सीमित नभएर क्षेत्रका सड़कहरूमा पनि गस्ती लगाउनेछन्। बैठकमा मतदानदेखि मतगणनासम्म भयरहित वातावरण कायम राख्न हरेक तहमा निगरानी बढ़ाउने निर्णय पनि गरिएको छ। संवेदनशील क्षेत्रहरूमा थप बल तैनात गरिनेछ र आवश्यक परेमा मतदान केन्द्रहरू जाने सड़कहरूमा सीसीटीभी क्यामेरा जडान गरिनेछ। यस बैठकमा कोलकाता पुलिस आयुक्त, निर्वाचन अधिकारी, उत्तर र दक्षिण कोलकाता जिल्लाका निर्वाचन अधिकारी, सामान्य पर्यवेक्षक र पुलिस पर्यवेक्षक उपस्थित थिए। आयोगका विशेष पर्यवेक्षक सुब्रत गुप्त र विशेष पुलिस पर्यवेक्षक एनके मिश्रा पनि बैठकमा उपस्थित थिए। आकाशवाणी खरसाङ समाचार कक्षबाट मनिष कामको यो रिपोर्ट।
पश्चिम बंगाल विधानसभा चुनावको पहिलो चरणको मतदान प्रतिशतमा थप वृद्धि भएको छ। समीक्षापछि राज्यमा कुल मतदान 93.19% रहेको छ। निर्वाचन आयोगले यसलाई स्वतन्त्रतापछि सर्वाधिक मतदान भएको बताएको छ। कोचबिहारमा सबैभन्दा बढ़ी 96.2% मतदान भएको छ भने कालेबुङमा सबैभन्दा कम 83.04% मतदान भयो। यस चरणमा 36,77,304 पात्र मतदाताहरूमध्ये 33,62,068 मतदाताहरूले आफ्नो मताधिकारको प्रयोग गरेका छन्। समाचार news on air mobile app र युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। यो आकाशवाणी खरसाङ हो। आज खरसाङको गोर्खा जातीय विभूति उद्यानमा गोर्खा जन पुस्तकालय खरसाङद्वारा बहुआयामिक व्यक्तित्व कथाकार शिवकुमार राईको 108औं जन्म जयन्ती पुस्तकालयका अध्यक्ष रविन कुमार प्रधानको अध्यक्षता अनि समाजसेवक तिलक शर्मा तथा साहित्य अकादमी नेपाली भाषा परामर्श समितिका सदस्य आशा मुखिया लामाको विशेष उपस्थितिमा सम्पन्न भयो। गोर्खा जन पुस्तकालयको आफ्नो वार्षिक कर्मसूची रहेको महत्वपूर्ण कार्यक्रमहरूमध्ये एक शिवकुमार राई जयन्ती वर्षेनी भव्यतापूर्वक आयोजना गरिने भए तापनि यस वर्ष विशेष राज्यको विधानसभा चुनाव र चुनाव आचार संहितालाई ध्यानमा राखेर सामान्य रूपमा श्रद्धांजलि कार्यक्रम गरियो। यस अवसरमा पुस्तकालयका उपाध्यक्ष प्रकाश प्रधान लगायत अन्य विशिष्ट सदस्यगण, साहित्यप्रेमी अनि अन्य गणमान्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले साहित्यकार शिवकुमार राईलाई उहाँको जयन्तीमा श्रद्धांजलि अर्पण गर्नुभएको छ। उहाँले आफ्नो सन्देशमा शिवकुमार राईको साहित्यिक योगदान र समाजप्रति उहाँको दूरदर्शिताको स्मरण गर्नुभयो। उहाँले भन्नुभयो, शिवकुमार राईको जीवन र कार्य भावी पुस्ताको लागि प्रेरणाको स्रोत हो। शिवकुमार राई नेपाली भाषाका एकजना प्रख्यात साहित्यकार, चिन्तक र समाजसेवी हुनुहुन्थ्यो। उहाँले आफ्नो लेखनको माध्यमबाट समाज, संस्कृति एवं मानवीय मूल्यहरूलाई गहिराईपूर्वक प्रस्तुत गर्नुभएको थियो। साहित्यका साथै उहाँले सामाजिक र राजनीतिक क्षेत्रमा पनि सक्रिय रहेर आफ्ना विचारहरूबाट मानिसहरूलाई प्रभाव पार्नु भएको थियो। स्मरण रहोस्, साहित्यकार राई आकाशवाणी खरसाङको कार्यक्रम प्रस्तोता पनि हुनुहुन्थ्यो, जसले रेडियो मार्फत नेपाली भाषा, साहित्य र संस्कृति प्रसारण गर्न विशेष जोड़ दिनुभएको थियो। दार्जीलिङ जिल्ला अन्तर्गत अति पुरानो मानिने निजी पेमालिङ कर्मी गुम्बामा आगामी 1 मईको दिन धूमधामका साथ बुद्ध पूर्णिमा कार्यक्रम आयोजना गरिने भएको छ। यसको जानकारी गुम्बाका संरक्षण तथा लामा राब्देन लामाले दिनुभयो। आजभन्दा लगभग 300 वर्ष पुरानो यो निजी गुम्बाको एक अलग्गै इतिहास रहेको छ। यसै कारण गुम्बाको परिभ्रमण तथा पूजा अर्चना गर्नको निम्ति हिन्दू र बुद्धिस्ट धर्मका श्रद्धालुहरू यहाँ आउने गर्छन्। किराँत खम्बु राई सांस्कृतिक संस्थान मिरिक महकुमा समितिको सभा महकुमा अध्यक्ष राजकुमार राईको अध्यक्षतामा अनि राजीव राईको संचालनमा आयोजना गरियो। यस सभामा विशेष आगामी 1 मई बिहिबारको दिन किराँत समुदायको उभौली पर्व मङखिम परिसरमा मनाउने निर्णय गरिएको महकुमा प्रवक्ता राजीव राईले जानकारी दिनुभएको छ। फर्स्ट गोर्खा राइफल्सका भूतपूर्व सैनिक संगठनले आफ्नो 211 स्थापना दिवस खोपरेल स्थित रघुकुल भवनमा भूतपूर्व सैनिक संगठनका अध्यक्ष सुबेदार मेजर एवं अनरेरी कप्तान सुरेन तामाङको सभा अध्यक्षतामा सम्पन्न भयो।
अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आकाशवाणीबाट मन की बात कार्यक्रममा हालै जारी जनगणना अभियानमा पूर्ण जनभागीदारीको अपील गर्नुभएको छ। उहाँले भन्नुभयो, दिएको जानकारी पूर्ण रूपमा सुरक्षित छ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलिदेखि सिक्किमको 2 दिने भ्रमणमा रहनुहुनेछ। पश्चिम बंगाल विधानसभा चुनावको दोस्रो तथा अन्तिम चरणको प्रचार भोलि समाप्त हुनेछ। विभिन्न राजनैतिक दलका नेताहरूले मतदाताहरूलाई आकर्षित गर्न अन्तिम प्रयास गरिरहेका छन्। आज गोर्खा जन पुस्तकालय खरसाङद्वारा बहुआयामिक व्यक्तित्व कथाकार शिवकुमार राईको 108औं जयन्ती पालन गरियो। यसका साथै प्रादेशिक समाचार पूरा भयो।